Hello guys, today we are going to do the experiment of to determine the wavelength of spectral lines by diffraction through a plane transmission. अन्त यसमा हाम्रो जुन चाहिँ एपरेटस छ, त्यसमा सोडियम ल्याम्प छ, जसको हाम्रो वेभलेन्थ छ 5890 nanometer। अन्त हाम्रो यो स्पेक्ट्रोमिटर भयो, यसमा कोलिमेटर छ। अन्त यो हाम्रो ग्रेटिङ, डिफ्रेक्सन ग्रेटिङ छ। त्यहाँ हाम्रो टेलिस्कोप छ। अनि हाम्रो दुइटा वर्नियर स्केल छ, जुन चाहिँबाट हामीले रिडिङ लिन्छ। त्यहाँ हाम्रो सोडियम ट्रान्सफर्मर छ। त्यहाँदेखि हाम्रो यो अननोन लास्ट निकाल्नुपर्ने वेभ हिलियम लाइट छ।
अब हाम्रो सोडियम ल्याम्पबाट चाहिँ एउटा प्यारलल बिम अफ लाइट आउँछ। त्यो parallel beam of light first of all आएर चाहिँ हाम्रो यसमा एन्टर गर्छ। यसलाई भन्छ कोलिमेटर। कोलिमिटरमा आएर त्यो बिम अफ लाइट पस्छ। अन्त त्यहाँबाट चाहिँ हाम्रो त्यो चाहिँ कहाँ पास हुन्छ भन्दाखेरि डिफ्रेक्सन ग्रेटिङमा, यो ग्रेटिङ प्लेनमा चाहिँ हाम्रो पास हुन्छ होइन सोडियम ल्याम्प। त्यहाँबाट जुन चाहिँ सोडियम लाइट हाम्रो ग्रेटिङमा पास भएको छ, त्यसलाई चाहिँ हामीले टेलिस्कोपबाट अब्जर्भ गर्नुपर्ने हुन्छ। टेलिस्कोप जो चाहिँ अब हाम्रो यो एक्सेसमा रोटेट गर्छ यसरी। हाम्रो जुन चाहिँ सोडियम लाइटबाट पास भएको रे चाहिँ कोलिमिटरबाट फेरि पास भएर त्यहाँबाट हाम्रो डिफ्रेक्सन ग्रेटिङमा आउँछ होइन। जब डिफ्रेक्सन ग्रेटिङमा आउँछ, त्यतिखेर चाहिँ जुन चाहिँ रे छ, it is found to have primary maxima र सेन्ट्रल म्याक्सिमा हुन्छ र त्यसलाई चाहिँ हामीले अब्जर्भ गर्नुपर्ने हुन्छ टु साइड्सबाट, that is from left side n equals to 1 एक ताल, फेरि एन इक्वल्स टु दुई ताल, अन्त फेरि राइट साइडबाट पनि एन इक्वल्स टु 1 एक ताल, एन इक्वल्स टु दुई ताल। नाउ अब हामी चाहिँ now will look at the working formula. Working formula चाहिँ हाम्रो के छ भन्दाखेरि n equals to sine theta by n lambda छ। When an भनेको चाहिँ हाम्रो नम्बर अफ रुलिङ्स या त number of lines per centimeter of grating र n lambda is wavelength र theta is the angle of diffraction of nth primary maxima.
Now for this observing table we need to know the least count. Least count हेर्नको लागि चाहिँ यहाँनिर हाम्रो फर्मुला यस्तो छ, 1 main scale division minus 1 vernier scale division छ। त्यहाँदेखि यहाँ मुनि हेर्दाखेरि चाहिँ हामीले यो 0देखि 10 डिग्रीसम्मको बिचमा चाहिँ टोटल 20वटा धर्का छ। त्यही कारण यो 20 main scale division is equals to 10 degree भयो यहाँनिर। त्यहाँदेखि एउटा मेन स्केल डिभिजनको भ्याल्यु चाहिँ यसरी 10 डिभाइडेड बाई 20 गर्दाखेरि हाफ डिग्री वा 30 मिनट्स आयो। अनि फेरि हाम्रो के छ भन्दाखेरि 60 vernier scale division is equals to 59 main scale division. 60 vernier scale division is equals to 59 into एउटा मेन स्केल भ्याल्युको यति छ, हाफ डिग्री छ। त्यहाँदेखि हामीले गर्दाखेरि 1 भर्नियर स्केल डिभिजनको भ्याल्यु यति पाउँछ। र लिस्ट काउन्टको फर्मुला यहाँ 1 main scale minus 1 vernier scale division गर्दाखेरि क्यालकुलेट गर्दाखेरि half minute or 30 second, vernier scale 30 seconds.
को लागि चाहिँ we have के भन्दाखेरि first of all order number छ 1 2, vernier number first vernier number first and second र main scale, vernier scale total for left मतलब लेफ्ट ह्यान्ड साइडको लागि र फर राइट मतलब राइट ह्यान्ड साइडको लागि। अब अर्डर नम्बर भनेको चाहिँ के भन्दाखेरि n equals to 1, for n equals to 1, for order number 1, that is for n equals to 1 हामीले टेलिस्कोपलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा लानुपर्छ। अब लेफ्ट ह्यान्ड साइडमा लगेपछि चाहिँ फेरि हामीले सेन्ट्रल म्याक्सिमामा फोकस राख्नुपर्छ। सो अब यो चाहिँ हाम्रो सेन्ट्रल म्याक्सिमा हो। अब यसलाई हामीले कसरी फोकस गर्ने भन्दाखेरि चाहिँ जुन चाहिँ टेलिस्कोपको क्रस वायर छ, त्यसलाई लगेर चाहिँ जुन चाहिँ पर बिम अफ लाइट देख्छ, त्यसमा टक्कै सेन्टरमा राख्नुपर्छ। सो अघिको त्यो रे अफ लाइट चाहिँ हाम्रो लेफ्ट ह्यान्ड साइडको अर्डर नम्बर 1को सेन्ट्रल म्याक्सिमा हो। अब चाहिँ आयो हाम्रो भर्नियर नम्बर। अब भर्नियर नम्बर भनेको चाहिँ अब हाम्रोमा यहाँनिर दुईवटा भर्नियर स्केल छ, that is vernier 1, vernier 2 or vice versa। यसलाई 1 लिएर यसलाई 2 लिँदा पनि भयो। र अब भर्नियर 1मा चाहिँ हाम्रो फर्स्ट भर्नियर, that is यो साइडको मेन स्केल छ। मेन स्केल चाहिँ हामीले कसरी लिन्छ भन्दाखेरि अब यहाँ जिरोको जुन चाहिँ फर्स्ट माथिल्लो साइडको जुन चाहिँ जिरो छ, त्यो जिरोले कहाँनिर कोइन्साइड गर्छ, एक्ज्याक्ट पोइन्ट चाहिँ हाम्रो मेन स्केल हो। त्यहाँबाट अब अर्को सेकेन्ड भर्नियर स्केलको लागि चाहिँ हामीले यो माथिको स्केलमा चाहिँ जुन चाहिँ नम्बर्सहरू छ, जुन चाहिँ लाइन छ, त्यो लाइन्सले एक्ज्याक्टली कुन चाहिँ लाइनसँग कोइन्साइड गर्छ, मुनिको कुन चाहिँ माथिको लाइनले मुनिको लाइनसँग कहाँनिर एक्ज्याक्टली कोइन्साइड गर्छ, त्यो चाहिँ हाम्रो भर्नियर स्केल हुन्छ। सो सिमिलरली त्यसरी हाम्रो मेन स्केल र भर्नियर स्केल भयो, त्यसलाई हामीले एड गरेर टोटल बनाएर मिन गर्दा भइहाल्छ। अन्त for order number 2, order number 2को लागि n equals to 2, that is फेरि लेफ्ट ह्यान्ड साइडमा सिफ्ट गर्यो। सिफ्ट गरेपछि त्यहाँबाट सेम अघिकै सेन्ट्रल म्याक्सिमा लेफ्ट अझै order number 2 n equals to 2बाट पनि देख्छ। त्यसको पनि फेरि हामीले मेन स्केल र भर्नियर स्केल निकाल्नुपर्छ for first vernier, vernier number 1 and vernier number 2। So अब हामीले त्यसरी निकाल्छ। अन्त राइटको लागि पनि त्यही प्रोसिजरलाई हामीले फेरि रिपिट गर्नुपर्छ। Order number 1, vernier 1 and 2, main scale, vernier scale total, फेरि order number 2, vernier number 1 2, main scale, vernier scale total. Now for second table, अर्को टेबलको लागि चाहिँ हामीले सोडियम लाइटलाई चेन्ज गरेर हिलियम लाइट ल्याएको छ र हामीले हिलियम लाइट या त अब अननोन लाइटको चाहिँ हामीले वेभलेन्थ खोज्नुपर्ने हुन्छ। यसको लागि पनि सेम त्यही अघिकै प्रोसिजर रिपिट गर्नुपर्छ, जसमा चाहिँ हामीले के गर्छ भन्दाखेरि अर्डर नम्बर 1को लागि लेफ्ट ह्यान्ड साइडमा लान्छ। लेफ्ट ह्यान्ड साइडमा लगेर order number 1 n equals to 1 left hand साइडमा लाग्यो। अर्डर नम्बर 1 भनेको एन इक्वल्स टु 1। त्यहाँबाट फेरि हामीले सेन्ट्रल म्याक्सिमममा फोकस गर्नुपर्छ र main scale, vernier scale total निकाल्यो त्यही। अन्त अर्डर नम्बर 2 फेरि main scale, vernier scale total। त्यहाँबाट फेरि राइट ह्यान्ड साइडको order number 1, main scale, vernier scale total, order number 2, n equals to main scale, vernier scale total। So अब हाम्रो यो चाहिँ हिलियम लाइटको सेन्ट्रल म्याक्सिमा हो अर्डर नम्बर 1बाट। अब नेक्स्ट टेबलमा चाहिँ हाम्रो के छ भन्दाखेरि determination of number of lines per centimeter of grating surface। यो चाहिँ हामीले फर्स्टमा देखाएको वर्किङ फर्मुलाबाट निकालेको, जहाँ चाहिँ हामीले ल्याम्डा सोडियम लाइटको लगाएर त्यहाँबाट n, that is number of lines per centimeter हामीले खोज्नु थियो। त्यो वर्किङ फर्मुलाबाट हामीले यो टेबल निकालेको, जसबाट चाहिँ हामीले नम्बर अफ रुलिङ्स निकाल्यो यहाँनिर। अब लास्ट टेबलमा चाहिँ हामीले determination of wavelength of unknown lines छ, जसमा पनि हामीले फेरि फर्स्ट।